नमस्कार साथीहरू, नेपाली रूपैयाँ र अमेरिकी डलर बराबर भए कस्तो रमाइलो हुन्थ्यो होला। हामी दुःख गरेर 1 लाख जति नेपाली रूपैयाँ जम्मा गर्थ्यौँ र 1 लाख डलरको काम गर्थ्यौँ। आहा, मजा त यो पो हो त। यो एउटा हामी सबैको सोचाइ हुन सक्छ। मैले धेरैजनाबाट सुन्ने गरेको पनि छु, हाम्रो नेपाली रूपैयाँ पनि डलर बराबर भए कस्तो हुन्थ्यो होला है, 1 रूपैयाँ बराबर 1 अमेरिकी डलर भए त। पक्कै पनि साथीहरू, 1 रूपैयाँ र 1 अमेरिकी डलरको भेल्यु बराबर भयो भने के हुन्छ? पैसाको भेल्यु चेन्ज कसरी हुन्छ? पैसाको भेल्यु रेट कसले तोक्छ? पैसाको भेल्यु रेट किन परिवर्तन भइरहन्छ? पैसाको एक्सचेन्ज रेट सधैँभरि एउटै तोक्यो भने के हुन्छ? पैसाको भेल्युको सन्दर्भमा किन अमेरिकी डलरको मात्र कुरा आउँछ? कुवेत जस्ता देशको पैसालाई आधार मानेर किन भेल्यु नतोकिएको? कुवेतको पैसा किन सधैँ ठुलो हुन्छ? कुवेत र इरानको पैसालाई बराबर गरिदियो भने कुवेतलाई फाइदा हुन्छ कि इरानलाई? भुटान र भारतको पैसाको भेल्यु किन बराबर भएको हो? नेपाल र भारतको पैसाको भेल्यु बराबर बनायो भने के हुन्छ? नेपाललाई फाइदा हुन्छ कि भारतलाई फाइदा हुन्छ? हो, यस्तै यस्तै जिज्ञासाहरू मेटाउने प्रयास मैले आजको भिडियोमा गरेको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। अब हामी विषयवस्तुतर्फ लागौँ। पैसाको भेल्यु चेन्ज किन हुन्छ? यो भेल्यु चेन्ज भन्दा पहिला पैसाको भेल्यु भनेको के हो यो बुझ्न जरुरी छ। भेल्यु भन्नाले त्यो पैसाले कति सामान किन्न सक्छ भन्ने कुरा हो। 10 वर्ष पहिले 20 रुपियाँमा एक प्लेट मोमो पाइन्थ्यो भने आज त्यही एक प्लेट मोमोलाई 200 रुपियाँ पर्छ। त्यो भनेको पैसाको भेल्यु घटेको हो। यसरी पैसाको मूल्य फेरिने केही कारणहरू हुन्छन्, जस्तै देशको उत्पादन क्षमता। यदि कुनै देशमा धेरै सामानको उत्पादन भयो भने सामान सस्तो हुन्छ, पैसाको मूल्य बढ्छ। सामान सस्तोमा किन्न सक्नु भनेको पैसाको मूल्य बढ्नु हो। आयात र निर्यातको असन्तुलनका कारणले पनि पैसाको भेल्यु फेरिन्छ। धेरै सामान विदेशबाट ल्यायो भने विदेशबाट सामान किन्ने डलर महँगो हुने भयो। जुन देशले सामान चाहिँ किनिराखेको छ त्यो देशको पैसा चाहिँ कमजोर हुने भयो। पैसाको भेल्यु चेन्ज हुने अर्को कारण भनेको राजनीतिक स्थिरता वा अस्थिरता पनि हो। सरकार स्थिर भएन भने लगानी घट्छ, लगानी घट्यो भने पैसाको भेल्यु पनि घट्छ, जस्तो अहिले नेपालमा भइरहेको छ। र अर्को महत्त्वपूर्ण कारण भनेको देशको आर्थिक नीति, ब्याज दर, बजेट नीति, व्यवसाय खोल्ने कानुनी प्रक्रिया लगायत पनि हो। यिनीहरूले पनि पैसाको भेल्युमा अस्थिरता पैदा गरिरहेका हुन्छन्। अब अर्को विषयमा कुरा गरौँ, पैसाको रेट कसले तोक्छ त? सर्वप्रथम पैसाको रेट भनेको के हो त्यो बुझौँ। पैसाको रेट भनेको नेपाली रूपैयाँ भारतीय रूपैयाँमा कतिमा किनबेच हुने, अमेरिकी डलर कतिमा किनबेच हुने भनेर एक्सचेन्ज रेट जुन तोकिएको हुन्छ त्यसलाई नै पैसाको रेट भनिएको हो। नेपालमा नेपाल राष्ट्र बैंकले डलर लगायत अन्य विदेशी मुद्राहरूसँगको नेपालको विनिमय दर अर्थात् एक्सचेन्ज रेट तोक्छ। यो त भयो नेपालको सन्दर्भको कुरा। अब अरू देशको कुरा गर्दाखेरि जुन देशको पैसाको एक्सचेन्ज रेट तोक्ने हो त्यही देशको केन्द्रीय बैंकले एक्सचेन्ज रेट तोक्ने काम गर्छ। तर त्यो विनिमय दर कुनै मनलाग्दो तरिकाले तोकिँदैन। दर रेट तोक्दा बजारको माग र आपूर्तिमा आधारित भई निर्धारण गर्नुपर्दछ, त्यसै गरी निर्धारण गरिन्छ। अब अर्को टपिक, एक्सचेन्ज रेट किन सधैँ स्थिर हुँदैन अर्थात् किन फेरबदल भइरहन्छ? यसका पनि केही महत्त्वपूर्ण कारणहरू छन्। दैनिक बजारमा तेल अर्थात् पेट्रोलियम पदार्थको मूल्य बढेपछि डलर खर्च बढ्छ। बाहिर पठाउने कामदार कम भयो भने वा रेमिटेन्स कम भित्रियो भने डलर आय घट्छ। भूकम्प, युद्ध, महामारी वा विपदहरू आइपरे भने बजार अस्तव्यस्त नै हुन्छ। यी सबै कारणले गर्दा एक्सचेन्ज रेट सधैँ फिक्स हुँदैन। यसलाई अझै बुझ्ने गरी भन्दैछु, मानौ कि पैसा भनेको बजारमा किन्न राखेको तरकारी हो। तपाईँ सम्झनुहोस् कि अमेरिकी डलर भनेको टमाटर अनि नेपाली रूपैयाँ भनेको चाहिँ काउली। अब टमाटर किन्ने मान्छे धेरै आयो भने टमाटरकै मूल्य बढ्छ, काउली किन्ने मान्छे धेरै आयो भने काउलीकै मूल्य बढ्छ। भन्न खोजेको धेरै मान्छेहरू पढ्न, घुम्न विदेशतिर गए भने वा विदेशी सामान धेरै आयात गरियो, धेरै किनियो भने त्यो सबै डलरमा हुने भयो। अब डलरको मूल्य बढ्ने भयो। विदेशीहरूले नेपालमा लगानी गर्न चाहे भने उनीहरूले नेपाली पैसा किन्ने भए, यस्तो अवस्थामा नेपाली पैसा बलियो हुने भयो। फेरि विदेशीहरूले नेपालमा गरेको लगानी उठाएर विदेशतिरै लान थाले भने नेपाली पैसाको मूल्य घट्ने भयो, डलर फेरि बढ्ने भयो। यही हो, सजिलो छ बुझ्नको लागि। अब अर्को टपिकमा जाउँ। एक्सचेन्ज रेट स्थिर राख्न सकिन्न किन? अर्थात् एकपटक तोकेपछि एक वर्ष वा अझ धेरै त्यही दर रेट राखे हुन्न, के हुन्छ त्यसो गरे? यो धेरैजनाको जिज्ञासाको विषय हुन सक्छ, तर त्यस्तो गर्न सकिन्न, यो सम्भवै छैन। किन त? किनभने बजारमा त खरिद बिक्री जहिले भइरहेको हुन्छ। मुद्रा बजार जसलाई फरेक्स मार्केट भनिन्छ त्यहाँ त मूल्य फरक फरक भइरहेको हुन्छ।
एउटै दर अड्याएर राख्यो भने त कालोबजारी सुरु हुने भइहाल्यो नि। भनेको डलरको मूल्य नेपाली 130 तोकेर स्थिर राखिदियो भने किन्ने मान्छेले चाहिँ 140 हालेर किन्न समेत तयार भयो भने त बेच्नेले 140 मा बेचिदिने भयो। अब केन्द्रीय ब्याङ्कले तोकेको भन्दा फरक दरमा कारोबार भयो भने त्यो त कालोबजारी हुने भयो नि त। त्यस्तै मूल्य कम भएको बेला धेरै किन्ने र बढेको बेला बेच्ने स्टक मार्केट जस्तो हुने भयो। त्यसैले फ्लेक्सिबल रेट प्रणाली ठिक मानिन्छ, यसमा चाहिँ फिक्स रेट हुँदैन। अब अर्को कुरा गरौँ, पैसाको भेल्युको कुरा गर्न साथ किन अमेरिकी डलरकै चर्चा हुन्छ? अन्य देशको मुद्रालाई किन आधार बनाइँदैन? अमेरिकी डलर भन्दा महँगो महँगो पैसा अरू देशको पनि छ। यसको पनि कारण छ। त्यो के भने डलर भन्दा साथ विश्वभरिका मान्छेहरू नै झस्किन्छन्, किनभने अमेरिका विश्वको सबैभन्दा ठुलो अर्थतन्त्र हो। तेल, सुन, औषधि, गाडी सब थोक डलरमै किनबेच हुन्छ। अधिकांश देशको विदेशी मुद्राको सञ्चित अमेरिकी डलरमा नै हुन्छ, जस्तो नेपालमा पनि त्यही हुन्छ। त्यसैले डलरलाई नै आधार बनाइएको हो। अब अर्को विषय, अब कुवेतको पैसालाई किन आधार मानिन्न? कुवेती डिनार त अमेरिकी डलर भन्दा 3 गुणा भन्दा बढी महँगो छ, त्यसलाई आधार किन नबनाउने? यो एउटा उत्सुकताको विषय चाहिँ हो। तर कुवेत एउटा सानो देश हो, केवल ऊ तेलमा मात्र धनी छ। कुवेतको मुद्रा विश्व बजारमा कम कारोबार हुन्छ, धेरैतिर कुवेतको मुद्रा चल्दैन। अन्तर्राष्ट्रिय व्यापार डलरमा नै हुन्छ, कुवेतले पनि अन्तर्राष्ट्रिय व्यापार चाहिँ डलरमा गर्छ। त्यसैले कुवेती मुद्रा बलियो भए पनि एक्सचेन्ज रेटको आधार कुवेतको मुद्रा बन्न नसकेको हो। ल अब कुवेतको मुद्रा र इरानको मुद्रालाई बराबर गरियो भने के हुन्छ त्यो पनि हेरौँ। कुवेतको मुद्रा विश्वकै महँगो मुद्रा मध्येको एक हो भने इरानी मुद्रा विश्वकै सबैभन्दा कमजोर मध्येको एक हो। यस्तो सबैभन्दा कमजोर र सबैभन्दा बलियो मुद्राको मूल्य एक बनाउन त सम्भव देखिएन। यो नेपालको सन्दर्भमा भन्दा कस्तो भयो भने 1 केजी खसीको मासु र 1 केजी आलुको मूल्य बराबर बनाए जस्तो भयो। अब जबरजस्ती बनायो भने के हुन्छ? के हुन्छ भने आलुको मूल्यलाई खसीको मासुको जति बनाउने हो भने आलु कसैले किन्दैन। अब खसीको मासुलाई आलुको मूल्य जति बनाउने हो भने खसीको मासुले माग धान्दैन। त्यसैले ब्यालेन्समा राख्नलाई त मूल्य समायोजन गर्नै पर्यो। त्यसैले इरान र कुवेतको मुद्राको एकरूपता सम्भव छैन। यस्तो बराबरी जबरजस्ती गर्न मिल्दैन र कुनै पनि देशको मुद्रा त्यो देशको आर्थिक वजन अनुसार चल्नुपर्छ, जस अनुसार कुवेतको अत्यधिक धेरै र इरानको अत्यधिक कम भेल्यु रहेको छ। नेपालीसँग तुलना गर्ने हो भने नेपाली 1000 रूपैयाँलाई कुवेती डिनारमा एक्सचेन्ज गर्ने हो भने 2.2 डिनार जति हुन्छ भने इरानी रियाललाई नेपाली 1000लाई एक्सचेन्ज गर्ने हो भनेदेखि 3 लाख भन्दा बढी रियाल हुन्छ। अझै सिधै लैजाँदा 1 डिनार हुनका लागि लगभग 1,40,000 हाराहारी रियाल चाहिन्छ। त्यसैले यत्रो ठुलो भिन्नता भएको मुद्रालाई समान बनाउन सम्भव छैन र यो गर्न पनि हुँदैन। अब अर्को विषय, भुटान र भारतको मुद्रा सधैँ बराबर किन? किनभने भुटानको व्यापार भारतसँग 80% भन्दा बढी छ। भारतले भुटानलाई धेरै कुरामा सहयोग पनि गरिरहेको छ, अर्थात् भनौँ अघोषित उपनिवेश नै चलाएको छ भुटानमा भारतले। त्यसैले भुटानले आफ्नो मुद्रालाई भारतको रूपैयाँ बराबर गरेर छोडिदिएको छ। अब भारतको मुद्रा बढ्यो भने भुटानको पनि बढ्ने भयो, भारतको घट्यो भने भुटानको पनि घट्ने भयो। भुटानको केन्द्रीय ब्याङ्कले विनिमय दर भारतीय केन्द्रीय ब्याङ्कले तोकेकोलाई नै मान्दछ। यस कार्यबाट भुटानको मुद्राको मूल्यमा स्थिरता छ, जसलाई भारतसँग व्यापार गर्न सजिलो भएको छ। तर भुटानले चाहेमा र भारतले स्वीकृति दिएमा भुटानले नयाँ एक्सचेन्ज रेट प्रकाशन गर्न चाहिँ सक्दछ। भारतको अघोषित उपनिवेश जस्तै भएका कारण भुटानले यो सबै गरिरहँदैन। अब अर्को महत्त्वपूर्ण कुरा, नेपाल र भारतको मुद्रा बराबर बनायो भने के हुन्छ त? नेपालले पनि भुटान जस्तै भारतसँग बराबर बनाए त भारतबाट सामान किनेर ल्याउन पनि सजिलो हुने हो, हिसाब गर्न पनि सजिलो हुने भयो। हो, यो चाहिँ साँच्चीकै सजिलो हुन्छ, तर मूल्य नियन्त्रण गर्न चाहिँ गाह्रो पर्छ। अझ गाह्रो पर्छ मात्र होइन, मूल्य नियन्त्रण हुँदै हुँदैन। किनभने भारत ठुलो बजार हो, हाम्रो उत्पादनले त भारतसँग प्रतिस्पर्धा गर्न सक्दै सक्दैन। यदि जबरजस्ती बराबरी गरिदियो भने भारतलाई खासै फरक नपर्ला वा अलिकति भारतलाई फाइदै होला, तर नेपालले चाहिँ ठुलै क्षति बेहोर्नु पर्ने हुन्छ। यदि नेपालको र भारतको मुद्राको दर बराबर हुने हो भने नेपालको पैसाले सबैले भारतीय सामान किनेर नेपाल ल्याउने भए। नेपाल र भारतीय बजारको, नेपाल त भारतीय बजारको सामानले भरिने भयो। अब नेपाली सामानको मूल्य भारतीय रूपैयाँको बराबर मूल्यमा किन्नु पर्दा धेरै महँगो पर्ने भयो। जस्तो कि अहिले 100 रूपैयाँमा आउने सामानलाई भारतीय 100 बराबर पर्ने भयो। अब यसबाट त नेपालको सामान कसले किन्थे र? खालि देश त परनिर्भर भएर जाने भयो। भारतीयसँग बराबर गरिदियो भने नेपाल राष्ट्र ब्याङ्कले आफ्नो विनिमय दर तोक्न पनि सक्दैन।
भारतले जे तोक्छ त्यही हुने भयो। अब भारतीय बजारमा अलिकति मूल्य बढ्यो भने नेपाली बजारमा अचाक्लै मूल्य बढ्ने भयो। त्यति मात्र होइन, सामान नै नपाइने अभावको अवस्था सिर्जना पनि हुन सक्ने भयो। त्यसैले यो गर्नु उपयुक्त हुँदैन। अब निष्कर्षको रूपमा के भन्न सकिन्छ भने रूपैयाँ र डलर बराबर गरिनु भनेको गफ त राम्रै सुनिन्छ, कुनै कुनै नेताहरूले यो गर्नुपर्छ भनेर बोलेको पनि हामीले सुनेकै हो, तर यसको व्यावहारिक पक्ष अत्यन्तै घातक हुन्छ। देशको आर्थिक शक्ति, उत्पादन, वैदेशिक व्यापारको सन्तुलन जस्ता कुराहरूलाई नबुझी दर रेट मात्र बराबर गरिन्छ भने त्यो बाँदरलाई सुनको सिक्री लगाइदिए जस्तै हो। हेर्दा त आकर्षक देखिएला, तर काम चाहिँ लाग्दैन। त्यसैले समग्रमा हामीले बुझ्नुपर्ने विषय भनेको उत्पादन बढाउनु, निर्यात बढाउनु, आयात घटाउनु र आफ्नै मुद्रा चलाउने सामर्थ्य बढाउनु नै उचित विकल्प हो। ल त साथीहरू, आजको विषयवस्तु यति नै। पक्कै पनि यहाँहरूलाई विदेशी मुद्राको एक्सचेन्ज सम्बन्धी विषयवस्तु समेटिएको यो भिडियोले केही जिज्ञासाहरू मेटाउने प्रयास गर्यो होला भन्ने अपेक्षा गरेको छु। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पर्यो भने लाइक र सेयर गर्नुहोला। आगामी दिनमा के कस्तो भिडियो चाहनुहुन्छ कमेन्ट गर्नुभयो भने म त्यही किसिमको भिडियो ल्याउने प्रयास गर्नेछु। च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब गर्न नभुल्नुहोला। यी र यस्तै यस्तै भिडियोका लागि हामी सँगै रहनुहोला। धन्यवाद, नमस्कार।